कँडेलज्यू, यस अस्पतालका डाक्टर हाम्रा आदरणीय युवा अनि export country manager Vikas sir लगायत मेरा आदरणीय नेताजी, पत्रकार साथीहरू, नगरपालिकाका आदरणीय कर्मचारीज्यूहरू र यस अस्पतालका उपस्थित सम्पूर्ण कर्मचारी, सेवामा अहोरात्र खट्ने आदरणीय साथीहरू अनि एक्सपोर्ट भैरवाका आदरणीय सर लगायत हाम्रा अफिसका एडमिसन टिममा साथीहरू सबैमा म हार्दिक स्वागत गर्न चाहन्छु। र सँगसँगै यो कार्यक्रम हामीले यो एक महिनाभन्दा अगाडिदेखि नै हामीले सुरुवातको चरणमा, तर अस्ट्रेलियाबाट यो अक्सिजन कन्सन्ट्रेटर जुन हामीले प्रक्रिया र नेपाल सरकारको प्रोग्रामबाट ल्याउनुपर्ने भएकोले अत्यन्तै त्यसका टाइम, त्यसको चाहिँ यहाँको प्रक्रियाले गर्दाखेरि अलिकति ढिलो आइपुग्यो। र हामीले नेपालमा जति पनि हाम्रो संस्थाहरू छन् 13वटा ठाउँमा हामीले डिस्ट्रिब्युसन गर्दैछौँ। आज हामीले बिर्तामोडमा अर्जुनधारा नगरपालिका अनि मेची नगरपालिका र बिर्तामोड नगरपालिकाका मेयर साहबज्यूहरूलाई हामीले यो हस्तान्तरण गरेका छौँ भने त्यसै गरी आज इटहरीमा, भोलि विराटनगरमा र त्यस्तै त्यहाँदेखि उता हामी मेचीदेखि महाकालीसम्मको यात्रामा सहयोग आउनु भएको छ। काठमाडौँ र जुन बुटवलदेखिको टिम र एक्सपोर्ट फाउन्डेसनको बारेमा अहिले पक्कै पनि सरले बताउनु नै हुनेछ। हामी एक्सपोर्ट एजुकेसन भिसा सर्भिस हामी व्यवसाय मात्रै होइन, हामीले आय आर्जन गरेको केही पैसा समाजका लागि होस्, अघि पनि भव सरले भन्नुभयो, समाजका लागि होस् र राष्ट्रका लागि, सरकारका लागि हामीले सरसहयोग गर्दै आएका छौँ। हामीले यो 2071 सालदेखि हामी निरन्तर यो अभियानमा छौँ। हामी देशमा परेका विषम परिस्थिति, भूकम्प, बाढी पीडित, अन्य राहतका कुरा अनि विभिन्न आश्रमहरूलाई सहयोग गर्ने कुरा हामी यसरी चाहिँ हरेक हिसाबमा सहयोग गर्दै आएका छौँ। र त्यो क्रममा आज हामी इटहरीमा यो अस्पताललाई कसरी व्यवस्थित हुनसक्छ, यो अस्पतालमा हाम्रा यहाँ इटहरी नगरवासीज्यूहरूले चाहिँ यो सेवा पाउनका लागि इटहरी नगरवासीलाई सजिलो होस्, सहज होस् र यो अक्सिजन कन्सन्ट्रेटर भनेको चाहिँ अत्यन्तै इम्पोर्टेन्ट र यो 24 घन्टासम्म दुईजना मान्छेलाई कन्टिन्यू थाम्न सक्ने चिज भएकोले यसलाई चाहिँ सहज रूपमा सदुपयोग होस् भन्ने हाम्रो कामनाका साथ आज हामीले यो एउटा सानो कार्यक्रम मार्फत यो हस्तान्तरण गरेका छौँ। र आउने दिनमा पनि यसै गरी हाम्रा निरन्तर सरसहयोग र हामीले यो इटहरी नगरमा र अन्य क्षेत्रहरूमा पनि हामीले सरसहयोग गर्ने विश्वास र नगरले आवश्यकता महसुस गरेको ठाउँमा, अस्पतालले आवश्यकता महसुस गरेको ठाउँमा हामीले सरसहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ सम्पूर्ण टिमहरूलाई यहाँ उपस्थितलाई म स्वागत गर्दै र उपस्थित भइदिनु भएकोमा धन्यवाद समेत ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।